बुहारी,
हजुर आमा,
छोरोले फोन सोन गरेछ कि छैन बा, मलाई थाहा पनि छैन।
अस्ति 3-4 दिन अगाडि फोन गर्नुभएको थियो, आज भोलिलाई आउँछु भनेर भन्नुभएको थियो।
यत्रो दिन भइसक्यो। यसो तिमीले पनि मलाई कता त्यो काठमाडौँ धरहरा घुमाउन देखाउन लान्छु भन्थ्यौ। छोरो पनि सँगै आएदेखि दुईजना, अब छोरी पनि कता हो, जानु हुन्थ्यो नि बुहारी।
खै जाने त आज जाने भने हो।
ल कसको फोन आयो यो कुनी?
ए छोराकै फोन आयो आमा, छोराकै फोन आयो।
ल हेर हो र, ल कस्तो टुप्लुक्कै फोन, कुरा गर बा, कुरा गर।
हजुर दर्शन।
ल हेर,
ए अनि हजुरलाई अस्ति मैले कुरा गरेँ होइन त, अनि मेरो आमा अस्ट्रेलिया जानुभयो, आमालाई त यहाँको आमालाई त लिएर गएर उतै माइतीमा बस्नु पर्यो मैले भने होइन त, हजुरलाई बिर्सिनु भयो। अनि सुन्नुहोस्, त्यही त त्यहाँ छिमेकीकोमा साँचो छ, त्यहाँ साँचो खोलेर तपाईँका सुटकेसहरू भित्र राख्नुहोस्, अनि यतै आउनुपर्छ जस्तो मैले त्यस्तै बुझेँ। आउनुहोस् यतै,
भात खान यतै बोलाउ के,
अब आफ्ना सामानहरू घरभित्र राख्नुहोस् अनि आइहाल्नुहोस् न।
यतै बोलाउ, त्यो भोकाएर आउला यतै खान्छ।
हजुर आउने भएदेखि त म अब के अरे अफिस पनि जान्न, अनि आज मैले एकछिन अफिस गएर हाजिर भएर आमालाई धरहरा लिएर जान्छु भनेर आमालाई आशा देखाएको थिएँ, त्यो विचार गरेको थिएँ। आउनुहोस् न त, अब सँगै जाउँला धरहरा, के गर्नु त। हजुर जानु भए जानु होला, नजानु भए नजानु होला, यहाँसम्म चाहिँ आउनुहोस्,
ल ल ठिक छ, ल पहिला बोलाउ खाना गर।
हुन्छ नि?
भोकाएर आयो होला, चाबी फेरि चोर चोर साँचो कता राखेकी थिए, अब के गरी अस्तिदेखि कसलाई जिम्मा दिएको थिएँ छिमेकीलाई। अब जाऊ भान्सामा गएर के छ बनाऊ, त्यसलाई के आज फेरि के आज के तुलसा रोप्ने दिन हो क्यारे।
हो आज
चोखो तिमी पनि व्रत बसेछ, मै बुढी त के सकुला र, चोखो चोखो बनाऊ, त्यसले केही खाँदैन बुहारी, तिमी भान्सातिर गएर चोखो बनाऊ, म यसो बाहिरतिर यसो गर्मी पनि भइरहेछ, घामसाम लाग्यो कि यसो हेर्छु है बा।
हुन्छ आमा, हुन्छ हुन्छ, म चोखो खानेकुरा बनाउँछु।
ल जाऊ जाऊ जाऊ, चोखो खाना बनाऊ, त्यो भोकले आयो नाइटमा आयो कि राति आयो कि बिहान आयो।
हस् हुन्छ आमा, हुन्छ। हो हो, अहिले भर्खरै आइपुग्यो भनेपछि रातभरि गाडीमै हिँड्नुभयो होला।
ल होला होला, जाऊ जाऊ।
ल
ल बुहारी छोरो आउँदैछ, छिटो खाना बनाऊ है, भोकले आउँछ त्यो। म पनि यसो अब पानी परेर के गर्नु, बोट बिरुवाहरू कता कता मरिरह होला। यसो माथि कुटो पनि ऐ कतै थियो, माथि गएर गोडेर यसो हेर्छु, घाँस सास उखाल्नु पर्यो, चुप्प लाएर के बस्नु। त्यतिखेरसम्म छोरो नि आइपुग्छ, बुहारीले नि खाना बनाउँछ, अनि सबैजना गएर खाउँला। यहीँ राखेर गएछु कुटो पनि, दिमाग पनि के छ र, यता पो राखेको छ कुटो, यहाँ राखेर तलतिर खोज्दैछु हेर्न।
अब तरकारी यहाँ बोडी छ, यही केलाउनु पर्ला। भोकाएर आउनु भएको छ कि फेरि बाटोमा खाएर आउनुभयो के थाहा र, अब यो थाहै पाउन सकिन्न। जे होस् खाना त बनाउनु पर्यो, चोखो मसिनो यसो बनाउनु पर्यो।
कस्तो फुल जम्मै मरेछ यो किन मर्यो अब आफूलाई थाहा छैन के रोप्ने कुन चाहिँ फुल। बुहारी पनि अफिस जान्छ, अब लटरम्मै छ नि फुल त, कति राम्रो फुलेको। मेहनती त हाम्रो सम्झिने जिउ पनि छ है। घाँस सास यो फोहोरहरू, ल हेर न फोहोरहरू कति फोहोरहरू छ यो है। नभएको चिज भने केही छैन, केही छैन। ल यी गाउँघर पाडा हाम्रा गाउँमा भए बारीका पाता हुन्थ्यो। यहाँ यो पारिजात फुल पनि छ, यी दुई चारवटा अब कर्कलो पनि छ। यी अम्बा कुनै के के दबाई पो हुन्छ अरे यो, के भन्छ नि यो फल्छ के सम्झिने जिउले र बुहारीले गरेको छ, सबै गरेको छ बेला बेला आएर। ल हेर कति राम्रो कर्कलो भएको, यी फोहोरहरू त्यसै छ नि। ल ओहो, ल साह्रै यो फोहोरहरू मोल हुन्छ कि फेरि मोल, यति फोहोरहरू मोल हुन्छ। यसो कतै त्यहाँ कता जम्मा पारेको छ कुनै बुहारीले, अब यतै राखिदिउँ।
कता छ कता छ भोलि मल गएछ, लटरम्मै भएको छ। कति रमाइलो भएको छ आकाश पनि। अब सहरको ठाउँमा यही दुई बोटले पनि टन्न दुईवटा आलु मिसाएर खानु हुन्छ, मिठो हुन्छ। ल भगवान्लाई पूजा गर्न। यता पनि छ त अर्को। कति राम्रो फुल रोपेको, कति भएको। खोइ हाम्रा उता घरमा त त्यति फुलै हुँदैन, त्यही खेतबारीमा मात्रै हो। केही छैन, घाम साम लाए पनि कस्तो गर्मी भयो। सहरी अमिलो भनौँ कि के भनौँ, यो गाउँतिर फरक्कै हुन्छ, यो सहरमा पनि हुने रहेछ त यो त।
आमा
ल बोलाउनु पर्छ, छोरा आइपुग्यो।
छोरा आइपुग्नु भयो। हो त, आमा खै भनेर मलाई कचोट गर्नुभएको थियो।
ल
आमा ऊ कौशीतिर डुल्न जानुभयो, झार गोड्न जानुभयो भने।
ए म त अनि त्यो किन नआएर छ नि यहाँ बोलाउन, यस्तो राम्रो फुल रोपिरहेछ
खोइ खोइ
यहाँ। घाँस सास यसो उखाल्यो भने कति राम्रो सम्झिने जिउले, तिमी फुर्सदमा आएर कति राम्रो लगाएर।
मलाई गाली नगर्नु है आमा, त यसरी यहाँ
ल
ए आमा कता माथि
रमाउनुहुन्छ।
कतिखेर आइपुग्यो यो, अहिले फोन गरेको थियो।
आएको?
ल
तल घरमा नबसेर कता कता हिँड्दै
आमालाई ढोक गर्नु पर्दैन भने।
ल भाग्यमानी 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 भाग्यमानी।
के विराटनगरतिर गएर बसेर आमालाई ढोक गर्नै बिर्स्या?
अनि अनि बिर्सिन्छ नि, सम्झिहाल्छ नि, गर्मी भएर यसो तँ आउँछ भनेर त्यहाँ फोन गरिस्, अनि बुहारीलाई खाना बनाऊ जाऊ भोकले आउँछ भने म यसो हेर त कति राम्रो छ यहाँ सम्झिने जिउ र यो बेला बेला माइती आएर हेर त, हाम्रो घरमा छैन नि यस्तो। ल हेर त कति लटरम्मै छ फुल है, बाँच्नु
अब हाम्रो घरमा कसले गर्ने? यिनलाई अफिस जाँदै फुर्सद, मलाई जाँडै लाग्दैन। आमा बुढी मान्छेलाई कति काम लगाउनु।
है भयो त म गर्छु नि बाबा है, त्यस्तो नभन गर्छु।
आमाले किन गर्नुहुन्न? गर्नु भएको छ त। आमाले घरमा फुल पनि बनाउनु भएको, बारीमा तरकारी पनि बनाउनु भएको, अलिअलि हेल्प गरे त हो नि हामीले।
त्यही त तरकारी रोपेको छ र त्यत्र त्यत्र मकै भइसक्यो, खाने बेला भइसक्यो।
भयो भयो,
अनि यहाँ सम्झिने जिउले बुहारीले हेर त गर्मी छ कस्तो, किन आएको तँ त हतपडी हिँड तलै बसेर गफ गर।
ल ल ल, हिँड्नु, तल हिँड्नु, तल हिँड्नु।
ल ल आइज, ल यो कता राख्ने हो राख, ल आ पानी तिर्खा लगाइसक्यो मलाई पनि। ल ल यसो हेर फोटो खिच्न लगाइस्, दुईजनाको फोटो खिचिदिउँ त मैले। ल हेर यसलाई कति मनपर्छ यो फुल, यसलाई फुल त असाध्यै मनपर्छ, कम्ता हाल्दैन त।
फुल हजुरलाई कति मनपर्छ नि आमा? हजुरलाई पनि त मनपर्छ नि फुल, मलाई झन् मनपर्छ।
मलाई नि मनपर्छ, तिमीलाई झन् मनपर्छ। यसले कहाँ कहाँ गएर फोटो खिचेर ल्याएर फुल हाल्छ, त्यो के फेसबुक के के भन्नेमा कस्तो हेर्छु मैले।
हो, कहाँ पुग्नुहुन्छ? कता कताको फुल खिच्नु भएको हो?
अँ ऊ हेर त ल कति जाँगर लाग्यो।
ल हेर्नु त्यहाँ फुल खिच्नु भएको,
ल ल
ससुरालीको फुल सबै खिचेर लैजानुहोस्। अब
ऊ हेर त बाबु कति के के त्यो के फल्छ नि त्यो खानेकुरा भनेको थियो। ल हेर ल, अँ ल हेर ल, हेर त यो रातो फुल, आमा कस्तो राम्रो बनाएको, यो कति रमाइलो।
यो फलको नाम ड्रागन फ्रुट हो आमा, ड्रागन फ्रुट
हेर त बाबु, ल यता हेर त बाबु, यो बिउ आउँछ नानी बुहारी, यो राख हाम्रो घरमा लगेर रोप्नुपर्छ।
हो। भोलि पर्सि हाम्रो घरमा लानुपर्छ आमा।
कति रमाइलो हेर न यो डाँडा काँडा, ओहो।
हो त, हो त।
ल ल बाबु हेर त, अँ कति रमाइलो देखेको नि।
अब यसो डाँडा काँडा पनि खिच्नु होला।
ऊ त्यहाँ के फलेको हो त्यो बोडी?
बोडी बोडी छिमेकी कहाँ बोडी फले हो आमा? हेर्नुहोस् त कत्रो कत्रो बिउ राखेको हुनुपर्छ बिउ है।
आम्मै लौ न लौ लौ न, यही त होला होला।
ल हेर्नुहोस् त, छिमेकी कहाँमा त यत्रो बोडीको बिउ राखेको छ।
ल हिँड ल आऊ आऊ। यो के गरे यो एउटा चाहिँ हेर त, यो फ्याँक यत्रो उम्रेको
मऱ्यो आमा, मऱ्यो। अब यसलाई
त्यो तल पानीको निकास भएन अनि मऱ्यो।
त्यही भएर है कसो मऱ्यो।
यो। ल हेर मैले हाम्रो घर अस्ति नै ल हेर ब्रह्म कमल फुलको यो यहाँ त खै त फुलेर मऱ्यो कि ए फुलेर मऱ्यो।
हो त, हो त, फुलेर मरिसक्यो नि।
अब यो कति राम्रो फुल्छ यो है, यो गोदाउरी कति राम्रो फुल्छ।
फुलहरू पनि फक्रिन्छ अनि मर्छ। हामी पनि त्यस्तै त हो नि आमा।
मैले नि यो
हामीलाई र यो फुललाई दाँच्दा फरक पर्छ त आमा। यो फुल पनि फुल्छ, फक्रिन्छ, झर्छ।
पर्दैन नि पर्दैन, त्यही हो त्यही हो।
हामी पनि पढ्छौँ, उमेर पुग्छ अनि जान्छौँ आमा।
तिम्रो पोहोर साली म आउँदा यहाँ यो कति राम्रो फुलेको थियो है बा।
हो, अब यो फुल्छ आमा, यसले कोपिला हाले यहाँ।
हो त नि, यसपालि त खोइ धेरै फुल्छ यो लटर, यो पुरै लटरम्मै।
अहिले कम छ यो।
ल अब घामको पानी
सानो यसलाई के भन्छ थाहा छ? यसलाई डग फ्लावर भन्छ।
त्यसलाई भ्यागुते फुल हो। थाहा छैन, यो बाबारी हो, यो बाबारी हो।
के जानु त? त्यो त बाबरी। यो हेर्नु, यहाँ हेर्नु, यो यसलाई चाहिँ डग फ्लावर भन्छन् क्या।
हो ए ल, त्यस्तो चाहिँ देख्दिनँ मलाई।
कुकुरको जिउरो जस्तो हुन्छ नि।
छोरो पनि आइपुगेछ। अनि खाना पाक्यो त?
खाना
आ होला यो पानी सानी चिसो के खान्छ?
पानी खाइसक्नुभयो, 2 गिलास पानी खानुभयो।
ए मलाई पनि ल्याऊ पानी, गर्मीले हप्पै भयो।
ल हुन्छ आमा।
दुई चारवटा घाँस के उखल्दै थिएँ, यो ढोकाले त मलाई तान्छ भने त्यति बलियो पो छ। ल पानी ल्याऊ।
तिमीले पनि यो माइतमा ल्याएर आमालाई चाहिँ गर्मी हुने गरी थाक्ने गरी काम लगाउने हो त।
मैले लगाएको काम हो र भने।
बस न पहिला, बस बस, यही रगली बस्छ।
अनि आमा पनि त्यहाँ चुटुक्क बस्न नसकेर अनि कता उफ्रिँदै हिँड्या त फेरि यता र उता भने मान्नु पर्दैन।
ल ल ल, दुईजनाको यत्रो दिन बाहिर गएर आएर पनि जुझ्न पाएको छैन, भेट्न पाएको छैन, झगडा गर्न थालिसक्यो। बस यहाँ आएर।
आमाले पानी ले भन्नुभएको थियो। यहाँ अहिलेसम्म कति दिन भयो उहाँ विराटनगरमा फिल्डमा जानुभएको?
त्यही त नि।
कहिले हामीलाई सम्झेर फोन गर्नुभयो?
अनि ऊ चाहिँ नि उता जहाँ गयो त्यही हराउँछ, जहाँ गयो त्यही हराउँछ।
त्यहीँ हराउने। आमालाई के छ पनि छैन, तिमीलाई कसो छ नि छैन।
अस्ति नै त्यत्रो भने कि त्यो विराटनगर गयो भने त्यो के भन्ने के, त्यो पनि त्यतै छ कि के हो?
हो आमा, हो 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 हो, त्यही भएर धेरै दिन भुलियो।
अब त अति भयो के। अब के भयो त? बुहारीका आएर मैले फुल गोड्दा ल हुन्छ, अब बुहारीका घरमा पनि त मलाई घुमाउन नलाने नहेर्ने। अब यहाँ सम्धिनीज्यू अस्ट्रेलिया जानुभयो, यसलाई आफू पनि छैन, यो उता माइती हेरोस् कि यता माइती हेरोस् कि उता घर हेरोस् कि, ल आमा हिँड्नु भनेर ल्याएँ बाबु है। अनि ल त नि अब एक्लै बस्नुभन्दा त भने त्यो यसो फुलसुल गोड्दा के हुन्छ त भन त, केही हुन्छ र?
के भयो हजुरलाई किन रिस उठ्यो? आमा खुट्टा तन्काउनु परेन, कौसीतिर गएर हुन्छ कि जता झरेर जता उक्लिएर भए पनि बुढी मान्छे यसरी यहाँ बसिराख्दा कुल्चिँदैनन्।
कुजिन्छन् कुजिन्छन्, अब कुजिने गरी नकुजिने गरी काम गरेको हो।
खालि न्यु खोज्ने, आफू चाहिँ 7 दिनलाई चाहिँ 7 दिनलाई फिल्ड जाने, 20 दिनमा घर आउने, अनि
अनि मैले काम गर्ने
त्यस्तै बानी त्यस्तै भन्न केही हुन्न, बोल्न मेरो काम पऱ्यो त तिमीहरू घरमा बसेर थाहा छ भन्छ।
न्यु खोज्ने आएर यहाँ।
जाहिर त तिमीले नि खाछौ, यसले पनि कस्तो जाहिर खायो, तिमीले कस्तो, यसैले बुझ्न पर्ने कुरा हो। बुहारी जाऊ मलाई पानी ल्याऊ जाऊ, गर्मी भयो मलाई जाऊ।
त्यही त, कति दिन 20 दिन बस्दाखेरि पनि जम्मा 2 फेर फोन आएको आमा, हामीलाई फोन जम्मा 2 फेर आएको
त्यही त नि अब भने यसको यो चालो मालो ठिक छैन के, आमालाई गाली गर्छ, बुढीलाई गाली गर्छ, तेरो चालो मालो चाहिँ ठिक लागेन नि मलाई।
हो। हो त्यही अस्तिको म यहाँ आमा धेरै कुरा बोल्दिनँ।
अस्ति नै सानोले बुहारीले झम्टिया थिइन्, ती को हो त्यो, के नाम के हो त्यो, त्यो घरमा बोलाएर टाकटुक गरेर मिलाएको थियो, फेरि त्यही सल्किस कि क्या हो बाबु त?
त्यसमा किन सल्किने भनेका, त्यस्तो मान्छे हिँड्दा भेट्दा मान्छे हुँदैमा त्यसो चाहिँ बात लाउनु पर्छ र भनेका।
बातला होइन नि बाबु, अब छोरो मान्छे हो, अनि त्यसरी आइमाई मान्छे पनि छोरी मान्छे बुहारी पनि त्यसरी बिच पछि थिए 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 हो, त्यो त बुझेकी
त्यो मात्रै थिएन, अरू पनि थिए क्या, मान्छे काम गर्नु त जानु पऱ्यो नि त।
यो त झुटो बोल्नु भयो, उही मात्रै हुनसक्छ, उही मात्रै हुनसक्छ।
छिन् तिमीले। त्यो त हामीले बुझेको छ नि, तिमीहरू सबै अफिसको स्टाफ जान्छ।
हजुर
यो आमालाई त यो यता छतमाथि गएको, यता गएको, बारीमा गएर एक्लै गएर काम गरेको राम्रो भएन नि। कोही हुँदैन यहाँ, घरमा एक्लै हुनुहुन्छ, छतबाट लड्नु होला, काम गर्दा गर्दै मकै बारीमा पुल्टुङ गरेर हुनु होला, कोही हुँदैन। म त आमालाई त यो चालो निको आएन, आमाको पनि बानी उ छैन।
यता सुन्नुहोस्, यहाँ मेरो भाइ बुहारीलाई दिनभरि कुर्न राखेको छु, तर आमा जिद्दी गरेर कौसी जानुहुन्छ, तल खुट्टा तन्काउनु जान्छु एकछिन भनेर जानुहुन्छ।
होइन होइन, त्यहाँ वृद्धाश्रममा के छ भने यहाँ मैले दुईवटा वृद्धाश्रम पनि देखाएको छु। त्यहाँ दुई तिनजना के अरे धेरैजना मान्छे हुन्छन्, रखवारे पनि हुन्छन्। यसरी म बाहिर जाँदाखेरि आमालाई एक्लै छोडेर हिँड्न भएन। अब सानोले पनि अब यो बुढी मान्छेलाई कुरेर बस्ने कुरो भएन, जाहिर खानु परिहाल्यो। अनि आमालाई चाहिँ वृद्धाश्रममा छोडिदिनु पऱ्यो जस्तो लाग्यो मलाई।
भिनाजु, हजुरले के कुरा गर्नुभयो यस्तो?
अनि आमालाई चाहिँ धेरैजना साथीहरू नि हुन्छन्, आमा आमा जस्तै मान्छे हुन्छन्। आमा नि छोरा बुहारीले भनेको यो राम्रै हो भनेर पत्याउनु पनि पत्याउनुहुन्न। अनि त्यहाँ गएपछि अलि बुद्धि पनि आउँछ।
कहाँ?
त्यो वृद्धाश्रममा लगेर हामी नभए बेला एक्लै भए बेला त्यहाँ बसेपछि राम्रो हुन्छ आमा, राम्रो सुविधा।
अनि त्यो वृद्ध आश्रम भन्ने ठाउँ कहाँ हो र बाबु?
यो ठाउँ ठाउँमा छन् यी ठाउँहरू। अनि यो ठाउँमा कुनै ठाउँमा राम्रो ठाउँमा म खोजेर
अनि यो हाम्रा बुहारी घरभन्दा राम्रो हुन्छ र त्यहाँ बस्दा?
त्यस्तो त्योभन्दा राम्रो हुन्छ। आनन्द भजन, ज्ञान गुणका कुरा हुन्छन्, भजन हुन्छन्, धार्मिक
त्यस्तो भए मलाई अस्ति नै लानु पर्दैन नि, जाऊ। ए ल
ए आमा, ए आमा,
कुरा हुन्छन्।
ल,
हजुरले कुरै बुझ्नु भएको छैन, के बोल्नु भएको यस्तो?
के भने बुहारी यसलाई सोध त।
जे पाए त्यही। आमा वृद्ध आश्रम भनेको छोरा बुहारीले बाटोबाट ल उठ के अरे बाटोमा लगेर छोडिदिने, अनि कोहीले दुःख पाउने के दुःख देख्न नसक्ने मान्छे लगेर आश्रममा राख्ने, त्यस्तो हो कि आमा?
के भएको यो? त्यस्तो हो भने जान्न म, यही ठिक छ मलाई।
जे पनि बोल्न मिल्छ, जे पनि बोल्न मिल्छ।
अनि आमा पनि भने नमान्ने, कचकच कचकच गर्ने, अनि त्यसपछि चकचक चकचक गरेर बसिराख्ने, कहिले छतमा जाने, कहिले बारीमा जाने। अनि यो बुढेसकालमा लडे हामी नभए बेला भुक्लुक्क ढल्यो भने कसले गरिदिन्छ।
म ढल्दिनँ के बाबु, मेरो हात गोडा यसरी काम गर्दा चलाउँदा झन् मलाई राम्रो हुन्छ र त म गएको चुप्पा लाएर बसेर त होइन हजुर।
जिउ दुख्छ नि है, चुप्प लाएर बस्दा काम गर्नुपर्छ के, होइन त नानी?
ओह उहाँ दिदी
भिनाजु हजुरले के भन्नुभएको त्यस्तो कुरा? मेरो दिदीले कति राम्ररी स्याहार्नु भएको छ, हजुरले देख्नु भएको छैन। अब आमा बुढो भइसक्नु भयो, माथि जान्छु यसो खुट्टा तन्काउँछु भनेर जानुभएको दिदीले एक सेकेन्ड छोड्नु हुँदैन, एक सेकेन्ड पनि दिदीले यसो नजर लगाइराख्नुहुन्छ आमालाई।
म नभएको बेला तिमीले लान्छौ नि माथि, होइन त?
म आफै लैजान्छु। अब दिदीले यता खानासाना पकाउनु लागेको बेला टुक्रुक्क माथि जानुभयो त त्यो त दोष भएन नि त दिदीको। दिदीले कति केयर गर्नुभयो, मेरो माइतमा कति दुःख पाएर बस्नुभयो, एउटा आमा यति दुःख पाएर बस्नुभयो, दिन रात मेरो मम्मीसँग कति गर्नुहुन्छ रे दुःख दिएको देखेर। तर दिदीले त अफिस पनि सम्हालेर आमालाई पनि सम्हाल्नु भयो। हेर्नु त भिनाजु हजुरले के कुरा गरे, यस्तो यस्तो कुरा गर्नु हुँदैन नि भिनाजु हजुरले।
हजुरले चाहिँ आज नहुँदो कुरा बोल्नुभयो।
भयो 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 भयो।
होइन होइन, मैले भने आमाको पनि बानी त्यस्तै छ।
छ त मेरो बानी पनि त्यस्तै छ, मलाई सम्झाएको के बुहारी हो त हो हो।
आमालाई चाहिँ काम नगरिकन बस्न नसक्ने, नबोलिकन पनि बस्न नसक्ने, त्यहाँ पनि बोल्न पाइन्छ अनि घुम्न पाइन्छ, अलि उ छ फराकिलो ठाउँ छ, साथी भइरहेछन् भनेर भने हो मैले।
त्यो नभन्न बाबु, त्यो के अरे बुहारी, त्यो सम्पत्ति टन्न छोरा बुहारीले खाएर लर राख्ने ठाउँ
हो बल्ल हजुरलाई
हो त्यही हो आमा,
हो।
ख्याल भयो आमा।
त्यही हो।
मैले त्यो टिभीमा नि मैले देखेको थिएँ, त्यो बुवा धेरै सम्पत्ति भएको अनि सबै कुम्लाउने आफू खाने, अनि त्यो के कागज पत्र ले गर भनेर बुढीलाई यसो यसो गर्न लाउने, अनि एक त्यो लिएपछि त लैन बुढी भनेर ला, तैँले त्यसो गर्ला मलाई त कम्ता छस् त, तसरी बस्दिनँ, तसरी बस्दिनँ म बस्दिनँ,
अरूहरूले त छन् हो त। हो आमा, आफै कुम्लाउने। हो ठिक आमा, ठिक ठिक। हो हो आमा, त्यस्तो होइन, त्यस्तो आमा
आमा त्यस्तो होइन, आमा आमा त्यस्तो
म बस्दिनँ तिमीहरूसँग।
होइन होइन
होइन
म अहिले गएँ,
यता सुन्नु, यता सुन्नु आमा,
आमा, हजुरले कुरा
अति
मैले राम्रो गरेको
बुझ्नु
गर्दा रहेछ
छैन
भएन।
यिनीहरूले मलाई, यो एकतिर बोल्ने यो एकतिर ल्याएर देख्यौ,
हजुरलाई, मैले राम्रो गरेको छैन। उहाँले चाहिँ त्यो सोच्नु भएन होला, रमाउनुहुन्छ आमा, धेरै बुढीहरू भठा गरेर रमाउनुहुन्छ भनेर सोच्नु भयो होला कि।
रमाउँछु तँलाई गरौँला कागज दिउँला तेरो नाममा, खालास अब सम्पत्ति
हो हजुरले त्यस्तो सोच्नु भयो हो। त्यस्तो नरिसाउनु आमा, म छु नि त आमा, नबुझेर होला उहाँले त्यस्तो भन्नुभएको।
आमा आमा नरिसाउनु न। भिनाजुले चाहिँ खासमा आमालाई एक्लै
अनि हजुरलाई चाहिँ छोरा बुहारीले कस्तो गर्छन् आमा? ए यसरी नहिँड्नु न आमा। दिदी दिदी
मेरो त राम्रो गर्छन्, त्यहाँदेखि मेरो घरदेखि उतापट्टिका चाहिँ त्यस्तै हो।
ल हेर, अब आमा बाको फोटो हेरेर समाएर रुन थाल्नुभयो।
आमा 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 भिनाजुले त्यस्तो भन्न खोज्नु भएको होइन के भिनाजु।
हजुर पनि हात्तेरिका। ल बुहारी आमालाई सम्झाउ, हजुरको पनि राम्रो गर्छ नि छोरा बुहारी छोरीहरूले, होइन त?
आमा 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 भिनाजुको मनमा त्यस्तो लाएर त होइन, आमा अलिकति बाहिर
मलाई राम्रो गर्छन्, मलाई त राम्रो गर्छन्, मलाई त
ल भयो, राम्रो हो।
गएर फ्रेस हुनुहुन्छ सबै। आमा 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 हजुर यस्तो रोएर हुन्छ? आमा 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 भिनाजुले आमा आमा
आमा रुन थाल्नुभयो अब।
मलाई रोए केही नगर मलाई।
आमा हजुरले यो फोटो जहाँ पनि बोकेर हिँड्नुहुन्छ अनि आज यो गति भयो, ल हेर्नुहोस् त।
गर्ने होइन नि त,
मेरो मान्छेको फोटो बोकेर नहिँड्नु, म कसको फोटो बोकेर तिमीहरूको तालामाला यही होइन।
हुँदैन नि यसरी बोकेर हिँड्न त
यहाँ बस्नुहोस् त दिदी, बस्नुहोस् त। आज हजुरले ठुलो नाटक जस्तो गर्नुभयो क्या यहाँनिर, नाटकै भयो यो।
आमा
ल हेर्नुहोस् आमालाई यहाँ कचकच गरेर आमाले यहाँ जहाँ हिँड्दा पनि बुवाको फोटो बोकेर हिँड्नुहुन्थ्यो, हजुरको बुवाको फोटो। ल हेर्नु यहाँ आमाले कस्तो गर्नु भएको। अब त हजुरलाई त म त कान समाउकै जस्तो लाग्छ क्या।
आमा आमा
ल ल भयो आमा, अब हजुरले यस्तो गर्न मिल्दैन।
त्यसलाई के थाहा थियो र मैले बाउको फोटो बोकेर हिँड्छु, यसलाई तरुनीको फोटो बोकेर हिँड्न पाएँ।
हो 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 हो
मोबाइलमा के के भन्छ खुसी छ। मेरो बाउ मेरो फोटो, मेरो बुढाको फोटो बोकेर हिँड्न मैले नपाउने।
आमा
ल आमा पाउनुहुन्छ, तर आज ऊ नै भयो क्या, खै ल्याउनु आमा।
दिन्न म यही बोकेर
भयो
होइन
जान्छु, म
आमा आमा
होइन आमा, यस्तो गर्नु हुँदैन आमा,
हुँदैन यस्तो गर्नु।
त्यस्तो नगर्नु आमा
यस्तो गर्नु हुँदैन। यसो आएर आमालाई सम्झाउन सकिएन।
यता यता आउनु त आमा, यता आउनु त, यता आउनु त आमा, यता यता आउनु यता।
ए बुहारी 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 लगेर
यो क्या यो मैले के भने आमालाई क्या त्यो आमा के भने त्यो कस्तो हुन्छ, त्यो ठाउँ पनि राम्रो छ, यहाँ एक्लै हुँदा एक्लै भइयो भनेदेखि साथीभाइ हुन्छन् भनेर भने त आमालाई हेला गर्ने भनेर भने हो र आमालाई मैले केमा कम गरेको छु?
आज तेरो बाउ बाँचे भए मलाई यति गर्नु पर्थ्यो, यति हुन्थ्यो।
अनि
आज बाउ बाँचुन्जेल सबै ठिक। अहिले त त्यो बाउको सट्टा तैँले मलाई राम्रो स्याहार सुसार, तैँले किन त्यस्तो बोलिस् त, बोल्न नआउने कुरा।
त्यो भन्नु भने बोले होइन, गर्ने भनेर राम्रो ठाउँमा लाने, भात पकाएर अर्काले दिन्छ, आमालाई चाहिँ तरकारी काटेर अर्काले दिन्छ।
अनि यिनीहरूले चाहिँ मलाई काँचै दिएछन्, यिनीहरूले मैले काँचै खाएको छु।
होइन,
चाहिने कुरा नबोल त अझै। जा उता जा, नबोल, जा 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 उता जा, नबोल।
एक्लै एक्लै भए बेला, एक्लै भए बेला, एक्लै भए बेला, एक्लै।
आमा आमा हजुर त्यस्तो नगर्नु अब।
भिनाजुलाई सम्झाउ, छोरो भएर के गर्नु, छोरो ऊ बसिरहेको स्टाइल हेर न, यत्रा समाजमा मान्छेमा अलिकति पनि ऊ छैन। कस्तो छोरो पाइछु मैले भगवान्।
ए आमा त्यसो नगर्नु, म छँदैछु नि।
आमा त्यस्तो भन्नु
होइन होइन, हजुरलाई छोराले माया नगर्ने त होइन, तर आश्रममा गएर रमाउन सक्नुहुन्छ भनेर छोराको भावना चाहिँ त्यस्तो निस्क्यो होला क्या।
हिँड हिँड, लैजा लैजा हिँड। तपाईँ पनि जानुहुन्छ आश्रम, हिँड्नु जाऊ, तपाईँले पनि लान्छ मलाई पनि लान्छ, ल हिँड लैजा।
ल अब पहिले यदि आमालाई चाहिँ त्यो ल्याउँला, आश्रम घुमाउनु लैजाउँला।
बरु आश्रम घुमाउन चाहिँ हजुरलाई लैजाउँला आमा।
अरू कस्ता कस्ता मान्छेहरू छन्, कहाँ कहाँ मान्छेहरू छन्,
आश्रममा कस्ता मान्छे बस्छन्।
कस्ता मान्छे बस्छन् है।
अनि घुमेर हेरेर अनि त्यसपछि जानु मन लागे जाउँला। यहाँ नजिकै छ क्या, हाम्रो घर नजिकै छ, आमा नदेखेर मात्रै
ल ल ल भयो ल भयो। भर्खर बिहान मात्र कति दिनमा आइरहेछ। यो कुरै कुराले गर्दाखेरि मान्छेको तोडमोड तछाड मछाड छुटी मुनि रिस
आज यस्तो गन्डगोल भयो घरमा आमा।
ल भयो हुन्थ्यो।
अब आज म अफिस जाने कुरा पनि आएन।
नजाऊ जाऊ ल ल ल ल अब सबैजना जाऊ।
अब अर्को एक दिन छुट्टी लिएर हजुरलाई म सुन्धारा घुमाउन लान्छु है। है बुहारी, तिमी र म भएर आमालाई सुन्धारा
ल अब
हुन्छ, ए
लाने ल।
यसलाई पनि धेरै केही नभनौँ, सबैजना हामी गएको त तिमीहरू भान्सा
जाने हुन्छ।
अब आइन्दा यस्तो न्यु खोज्ने कुरा गर्नुभयो भने निको मान्दिनँ नि म।
भान्सा भान्सा उ गर, ल जाऊ भान्सा रेडी गर, जाऊ
हुन्छ। जानु, पानी खाऊँ, पानी।
हस्, म पानी दिन्छु, तर फटाहा कुरा चाहिँ नगर्नु होला।
पानी पनि ल्याउ, जाऊ ल जाऊ जाऊ। भिनाजुलाई भोग लाग्यो होला सबैलाई, जाऊ अब भान्सामा खाना तयार गर।
हस् हस् हस्, खाना तयार भएको छ, म अब हामी सबैजना खाना खाने।
ल सबै ठिक छौँ। ल अर्कोचोटि मलाई त्यो धरारा के भन्ने देखाउन लैजाऊ है।
हो, म लाने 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 आमा, लाने लाने
लाने लाने।
ल ल ल जाऊ।
लाने।